समस्या हामी मात्रै के गरिरहेछौँ भने एउटाले अर्कोलाई देखाइदिने, अर्कोको टाउको देखाइदिने, अर्कोको टाउको देखाइदिने, आफू पन्छिने, उन्मुक्ति पाउने खालको अवस्था छ। समग्र प्रणाली सिएनआईका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो सिबिफिनको पाँचौँ वार्षिक साधारण सभा समारोहमा उपस्थित हुनुभएका योसँग आबद्ध या अन्य प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू, सर्वप्रथम यो सिबिफिनको पाँचौँ साधारण सभा समारोह भव्यतापूर्वक सम्पन्न होस्। यसले एउटा गहिरो विश्लेषण छलफलको साथमा एउटा राम्रो निष्कर्ष पनि निकालोस्। हामी यो साधारण सभामा व्यक्ति चयन गर्ने कुरामा अलिक बढी केन्द्रित हुन्छौँ, तर यसलाई संस्थागत रूपमा रहेका जटिलताहरू, चुनौतीहरू आफैभित्र अलि राम्ररी त्यसलाई माझेर सफा गरिएन भने नेतृत्वमा कुनै व्यक्ति आउन त्यो हुनुको धेरै ठुलो अर्थ राख्दैन। त्यसैले आज प्रस्तुत भएका यहाँका हाम्रो रमेश चन्द्र पौडेलजी डाक्टर साहबले जे डेटा प्रस्तुत गर्नुभयो त्यसमा निजी क्षेत्र, वित्तीय क्षेत्रको नियमन गर्ने राष्ट्र बैंक, अहिलेको विशेषतः सरकारले विशेष महत्त्वको साथमा आजको अर्थतन्त्रमा आएको शिथिलतालाई त्यसको कारणको खोजी गरेर त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर विशेष टास्क दिएको व्यक्तित्व रामेश्वर खनालज्यू, सबैका अभिव्यक्तिबाट समस्या कहीँ न कहीँ छ भन्ने कुरा हामी सहजै बुझ्न सक्छौँ। समस्या हामी मात्रै के गरिरहेछौँ भने एउटाले अर्कोलाई देखाइदिने, अर्कोको टाउको देखाइदिने, अर्कोको टाउको देखाइदिने, आफू पन्छिने, उन्मुक्ति पाउने खालको अवस्था छ। समग्र प्रणालीभित्रको, समग्र संरचनाभित्रको सुधारको माग चाहिँ गरेको छ। पहिलो कुरा सरकारले पनि आफैभित्र सुधारको माग गरेको छ। संरचनाको, नीतिको, त्यसमा मूलतः आजका प्रमुख प्रतिस्पर्धी राजनीतिक पार्टी सम्मिलित एउटा सरकार जसले हिजो लामो समयदेखि कुनै न कुनै हिसाबले एक्लै सरकार बनाए अर्को प्रतिपक्ष, अर्को प्रतिपक्ष भए सरकार हुने प्रमुख प्रतिस्पर्धी पार्टी सम्मिलित सरकार छ। यो किन बन्यो त भन्दा आजका यी चुनौतीहरू, जटिलताहरू राष्ट्रिय चुनौतीलाई सम्बोधन गर्नको लागि हामीले अभ्यास गर्दै गर्दाका कहाँ चाहिँ समस्या रहे, हामी विभिन्न ठाउँका उदाहरण दिन्छौँ। हामी जहाँका त्यहीँ रह्यौँ, बनाउँदै गर्छौँ भत्किन्छ, फेरि बनाउँदै गर्छौँ भत्किन्छ, आशा अपेक्षा घट्दै गयो, जटिलताहरू चुनौतीहरू कायम रहँदै गए। ती चुनौतीलाई हामीले सम्भावनामा बदल्न सकेनौँ। आजका अहम प्रश्नहरू तपाईँ हामी सबैका अगाडि यिनै छन्। त्यसमा पनि विशेषतः आर्थिक क्षेत्र, वित्तीय संस्था, यसको सुधारले धेरै कुराको सुधार गर्छ। आजका आवश्यकतालाई सम्बोधन गर्ने र त्यसमा विशेष भूमिका राख्ने क्षेत्र। पूर्व वक्ता धेरैले कुरा राखिसक्नुभयो। अब डाक्टर साहबले आज प्रारम्भमा राखेकोमा पनि अब धेरै सबल पक्षहरू पनि छन्, तर हामी डेटामा मात्रै रमाउने कुरा त्यो ठिक हो भनेर हामीले त्यसैमा बस्ने कुरा कति उपयुक्त होला। आज पहुँचका हिसाबले सबै पालिका स्तरमा ब्याङ्किङ क्षेत्रको पहुँच छ। पहुँचले परिणाम के ल्यायो त भन्दा आज सामाजिक सुरक्षाको भत्ता र सरकारी कारोबारलाई बाहेक ग्रामीण क्षेत्र जहाँ सम्भावना छ त्यहाँ वित्तीय क्षेत्रले ती सम्भावनाको खोजी गर्न सकेन भन्ने मेरो मत छ। हामी के गर्यौँ त भन्दा सरकारले निर्देश गर्यो, सरकार हो स्थानीय तहमा त्यहाँ जानुपर्छ, ब्याङ्क खोल्नुपर्छ, त्यहाँ थोरै भए पनि आयोजना जान्छ, त्यसको भुक्तानी गर्नुपर्छ, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, शिक्षक कर्मचारीको स्वास्थ्य कर्मीको तलब भत्ता दिनुपर्छ। त्यही कारोबार गरेर हाम्रो पहुँच अत्यन्त सुदृढ भएको छ भन्ने निष्कर्ष हाम्रो छ। आज हाम्रो सम्भावना कहाँ हो त भन्दा हामी सम्भावनालाई छोड्दै अन्तै बरालिँदैछौँ। हाम्रो सम्भावना जल, जमिन, जङ्गल, खानी, उद्योग भनिरहेछौँ, तर जहाँ त्यो छ त्यही कुरा छोडिरहेछौँ। आज मान्छे पहाडबाट तराई झर्ने, तराईबाट राजधानी झर्ने, राजधानीबाट विदेश जाने। हामी सम्भावनालाई क्रमशः छोड्दै छोड्दै गइरहेछौँ। यसलाई चाहिँ हामीले ठ्याक्कै युटर्न गर्नुपर्नेछ, फर्काउनु पर्नेछ। आज उत्पादन हामी कृषिमा भनिरहेछौँ, ब्याङ्किङ क्षेत्रको लगानी कति छ त कृषिमा? उद्योग भनिरहेछौँ, कति छ लगानी? उद्योगीहरू त वित्तीय क्षेत्रसँग अलि त्रसितै छन्। यो बिचमा उच्च ब्याजदरबाट प्रताडित भएका उद्योगीहरू वित्तीय क्षेत्रसँग अलि चाहिँ त्यो तर्सेकै जस्तो लाग्छ। हुन त निजी क्षेत्र नै वित्तीय क्षेत्र पनि हो। नेपालका ठुला ब्याङ्कर्सहरू पनि निजी क्षेत्रमै छन्, ती निजी क्षेत्रकै ब्याङ्कर्स हुन्। यो हामीले देख्दै आएको कुरा। यताबाट मुनाफा भएन भने त्यताबाट कहाँबाट मुनाफा हुन्छ, सरकारले कसरी बाजा बजाउँछ, ताल कहाँ लाउने भन्ने खालको पर्खाइमा वित्तीय क्षेत्र निजी क्षेत्रको यो खालको चाहिँ देखिन्छ। हो, हामीलाई थाहा छ आजका उपलब्धि या आजका असफलतासँग राजनीतिक दल, त्यसमा पनि प्रमुख राजनीतिक दलको विशेष भूमिका छ। जति उपलब्धि गऱ्यौँ, जति सफलता प्राप्त गऱ्यौँ, त्यो पनि प्रमुख राजनीतिक दलकै पुँजी हो। तर आजको यो स्थिति सिर्जना हुनुमा पनि हाम्रै कमजोरी हो। पहिलो कुरा राज्यबाट निजी क्षेत्र ब्याङ्कर्सहरू या अरूले पनि खोजेको भने चाहिँ नीतिगत सुधारकै अपेक्षा हो। आज हामी सरकार सञ्चालन गरिरहँदा सरकारभित्रै अब नीति पनि हामीले नै बनायौँ हिजो। आज जे नीतिलाई हामी बाधकको रूपमा देखिरहेका छौँ, हामीले नै हिजो त्यो नीति बनायौँ, तर आज तिनै नीति हाम्रा लागि बोझिला बने। त्यसलाई सुधारको पहिलो आवश्यकता हामीले महसुस गरेका छौँ। आज यतिखेर लगानी किन भित्रिएन, पुँजी किन प्रवाह भएन, आज नेपालका ब्याङ्कर्सहरूमा पनि रहेको पुँजीलाई किन परिचालित गर्न सकिएन? एकजना कुनै व्यक्तिले चाहिँ ब्याज तिर्नु हुँदैन भन्ने नाममा हामी सधैँ त्यही बाजा बजाइराख्ने देखिएकै छ त। सरकारले लोन लिइदिया छ, ब्याङ्कर्सहरू ढुक्क। किन त्यत्रो जोखिममा हाल्ने, किन उद्योगमा ब्याज आउँदैन, कराउनु पर्छ, यही नबुझाइ छ। अझ आशा छ यसपछि अझ ठुलो मात्रामा सरकारले आन्तरिक ऋण लिइदिन्छ, ढुक्कैले बैङ्कले बसी बसी किन लोन प्रवाह। मैले यो गलत बुझेछु भने आजको नियति यही भन्छ, कृषिमा, उद्योगमा, शिक्षामा, पर्यटनमा, ऊर्जामा लगानी भनिरहेछौँ, तर त्यो हुँदाहुँदै पनि यति बलियो सरकार बन्दा आजको नीतिगत सुधारको प्रश्न त संविधान संशोधन तहसम्मको एउटा उच्च स्तरमा भएको सहमति हो। प्रमुख पार्टी सहमतिमै हिजोका जतिसुकै आरोह अवरोह पार गर्दाखेरि पनि आजको यो स्थिति सिर्जना हुँदा पनि प्रमुख पार्टी मिलेरै अगाडि बढेका छन् र संविधान निर्माण गर्ने, राज्यको पुनर्संरचना गर्ने, आजका उपलब्धिहरू वित्तीय क्षेत्रले प्राप्त गरेको सफलता हो, केही अभाव छन्, त्यसलाई सबै मिलेर सामना गर्नुपर्छ। त्यसको लय मिलेको छैन, लय मिलाउनु पर्नेछ। त्यसमा वित्तीय क्षेत्रसँग पनि सहकार्य गर्न सरकार तयारै छ। तर हिजो सहकारीको लोन प्रवाह, लगानी कहाँ कसरी भयो, सरकारले पनि त्यसलाई नियन्त्रण अनुगमन गर्न सकेन। तर आज त्यो प्रश्न, त्यसका प्रभाव त यो ब्याङ्कर्सहरूसँग छैन भन्ने होला र? अघि पनि त प्रश्न उठे, उच्चस्तरीय यसको सुधारको एउटा आयोग पनि बनिया छ, तर हिजोको चर्को ब्याजदर, त्यसबाट प्राप्त मुनाफा आज कहाँ लगानी छ? मैले यसो भनिरहँदा यहाँहरूलाई अलि चाहिँ यो निधार खुम्च्याउनु पर्ने म ठान्दिनँ, किन भन्दा सत्य कुरा बोल्दा त्यो निष्कर्ष त भोलि निकाल्नै पर्ने हुन्छ। त्यसैले आजको लगानीलाई परिचालन गर्ने अघि कुरा आयो कि जबसम्म व्यक्तिले लाभ प्राप्त गर्दैन, उत्पादकत्व बढ्दैन, तबसम्म वित्तीय क्षेत्रमा पनि सुधार आउँदैन। जनता दुब्लाउँदै जाने, बैंक मोटाउँदै जाने कुरा होला र? त्यसैले यसको समाधान पहिलो कुरा हामी राज्य प्रणालीबाटै नीतिगत सुधारका कतिपय प्रश्नहरूमा आज सरकार गम्भीर भएर लागिरहेको छ। उद्योग सुरु गरौँ भन्दा वन वातावरण, जग्गा प्राप्ति, हदबन्दी, सार्वजनिक खरिद ऐनदेखिका एकले अर्कोलाई नचिन्ने, सरकार एउटै छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई सहजीकरण गर्नुभन्दा त्यसले चाहिँ यो नीतिगत जटिलतामा जकडिएको अवस्था छ। कानुन भएन, कानुन भने यति धेरै कानुन भए एउटा मन्त्रालयमा 64वटा कानुनहरू छन्। ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू यो यति धेरै बोझिलो बनिएको छ, अगाडि बढ्नै नसक्ने गरी छेक्ने काम भएको छ। सरकारका निर्णयहरू कार्यान्वयन गर्दाका जटिलता, हाम्रा संरचनाभित्रका थुप्रै सन्दर्भहरू छन्। यी सबै विषयलाई सम्बोधन गर्न अहिलेको वर्तमान सरकार संवेदनशील उच्च प्राथमिकतामा राखेर अब केही समयपछि सरकारले फास्ट ट्र्याकबाट द्रुत गतिमा नीतिगत सुधारका र त्यसको प्रतिस्थापनका, नीतिले गरेको अवरोधलाई पनि प्रतिस्थापन गर्ने र सरल खालको नीति। हाम्रो नीति कस्तो बन्यो भन्दा नियन्त्रित गर्ने नीति, निषेध गर्ने नीति। उद्योग मन्त्रालयले बाट औद्योगिक व्यवसाय ऐन छ, त्यो औद्योगिक व्यवसाय ऐनले उद्योगीहरूलाई सहुलियत प्रदान गर्ने भनेको छ। प्रत्येक वर्षको विनियोजित बजेटले, विधेयकले त्यसलाई खण्डित गरे भन्छ। एकले एउटा ऐनलाई अर्को ऐनले चिन्दैन, खण्डित गर्छ, ऐनको कार्यान्वयन कहाँबाट हुन्छ? व्याख्याभन्दा त्यसको फैसलाले पनि प्रभावित तरङ्गित भएकै छ। त्यसैले आजको समग्र राज्य प्रणालीभित्रको जटिलता, त्यहाँभित्रको सुधार कहाँ लय मिलाउनु पर्ने हो, यी कुरालाई अहिलेको सरकारले केही समयपछि परिणाम आउने गरी हामी त्यो किसिमबाट तयारी गरिरहेका छौँ। आजको मुलुकको फिच रेटिङले पनि लगानीको वातावरण त देखाएकै छ, तर भइदिया के छ भन्दा ब्याङ्कमा पैसा थुप्रिँदा बाह्य लगानीहरूले किन लगानी भएन भन्ने प्रश्न त छँदैछ, क्षेत्र छँदैछ, ऊर्जामा प्रचुर सम्भावना, उद्योग लघु घरेलु सरकारले नीति ल्याएकै छ, सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधि, लघु घरेलु नीति, लघु घरेलु कोष र यस्तै थुप्रै हामीले स्टार्टअप जस्ता नवीनतम सोचमा, इनोभेटिभ योजनामा, प्रस्तावमा हामीले चाहिँ न्यून ब्याज दरमा चाहिँ लोन प्रवाह गर्ने। आज वित्तीय क्षेत्रले अहिलेसम्म ठुला निर्जीव वस्तुहरूमा सबैभन्दा धेरै विश्वास गर्ने, लोन प्रवाह गर्ने, काठमाडौँको जग्गा, विराटनगरको जग्गा, धनगढीको जग्गा, घर सम्पत्तिमा जो निर्जीव छ त्यसमा सबैभन्दा बढी विश्वास गर्ने, जोसँग विवेक छ, जोसँग सामर्थ्य छ, जोसँग क्षमता छ, एउटा सजीव मलाई यो गर्छु, मलाई लोन चाहियो भन्दा हामीले विश्वास गर्न सकेका छैनौँ वित्तीय क्षेत्रले। पालिकामा पहुँच छ, पालिकाको एउटा केन्द्रमा ब्याङ्क स्थापना गरेर वित्तीय क्षेत्रले 100% हाम्रो चाहिँ स्विजरल्यान्ड र हाम्रो उस्तो उस्तै छ, यिनै डाटामा हामी खेलिरहेछौँ। तर त्यहाँ काम गर्ने एउटा, त्यहाँ उत्पादन गर्ने एउटा किसानले ब्याङ्कसँग लोन माग्दा लोन प्रवाह भएको छ अनि उत्पादन भएन, हामी नै गीत गाउँछौँ। यो सङ्गति कसरी मिलाउने आजको प्रश्न। यो खास गरी वित्तीय बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपाल सिबिफिन एउटा अभिभावक पनि हो। तपाईहरूको नेतृत्वले आज सिङ्गो वित्तीय क्षेत्र अगाडि बढेको छ। मौद्रिक नीतिबाट तपाईँहरू निर्देशित हुनुहुन्छ। मौद्रिक नीति भन्दा पनि तपाईँहरूका केही प्रभाव त हुन्छन् नै। मौद्रिक नीतिले आज हामीले त्यसलाई लागू गर्ने, कार्यान्वयन गर्ने क्षेत्रमा त्यही एउटा विवेकमा, क्षमतामा लगानी गरौँ, इनोभेटिभमा अगाडि बढौँ भन्दा त्यसको ग्राफ घट्ने, यो कुराले हामी कहाँ पुग्छौँ? यस्ता जतिसुकै फोरममा जस्तासुकै विज्ञ राखेर पनि हाम्रा डेटाका निष्कर्षहरूमा हामीले रमाएर पुग्दैन जस्तो लाग्छ। आजको यथार्थ धरातलमा हामीले उठाउनु पर्ने क्षेत्र, हाम्रो सामर्थ्य, हाम्रो सम्भावना, ती सम्भावनामा जहाँ चुनौतीहरूले घेर्या छ त्यो चुनौती फुकाउनु पर्नेछ, सम्भावनाको ढोका खोल्नु पर्नेछ। त्यसमा वित्तीय क्षेत्रले अझ यसमा आफ्ना विवेकहरूलाई खर्च गरेर सुधारका क्षेत्रहरूमा परिणाम आउने गरी अगाडि बढ्न सकोस्। म यो संस्थाको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ।
योजना आयोगले चाहिँ ल 2100मा हामी केही न केही लक्ष्य लिएर बसेका छौँ। डेफिनेटली योजना आयोगले केही न केही काम गर्न खोजिरहेछ यो सन्दर्भमा। तर एक दुईवटा केसहरू यहाँ चाहिँ अहिलेको हामीको चाहिँ विशेष प्रेजेन्टेसन थियो, त्योभन्दा अलिकता फरक ढङ्गबाट मैले हेर्न चाहेँ। अहिले इकोनोमी कस्तो छ त भन्ने कुरामा चाहिँ अलिकता एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। इकोनोमीमा सामान्यतया हामी पटक पटक भनिराख्ने इन्ट्रेस्ट रेट बढी भयो, त्यो भएर लोन गएन अथवा हामीले कर्जा विस्तार गर्न सकेनौँ, इकोनोमी चलायमान भएन, अहिले इन्ट्रेस्ट रेट कम छ, तर पनि फेरि के छ त भन्दा यतातिर हामीसित चाहिँ लिक्विडिटी आइछ, त्यसपछि रिजर्भ पनि बढी छ। त्यति मात्रै होइन, हामी चाहिँ रेमिटेन्सको चाहिँ होइन इन्कम पनि बढिरहेकै छन्। अर्कोतिर चाहिँ हामी इन्फ्लेसन चाहिँ खासै चाहिँ मोडरेट लेभलमै देखिन्छ। इकोनोमिक ग्रोथ चाहिँ लगभग 5.5% अथवा 5.5%को हाराहारीमा हुन्छ भन्ने आशा पनि गरिरहेछौँ। यता बाह्य क्षेत्र चाहिँ स्ट्रङ छ, स्टेबिलिटी पनि देखिन्छ। तर भित्रभित्र कता कता के नमिलेको, के नदेखिएको, कता मुभमेन्ट नभएको, कतै चाहिँ जाम भएर बसिरहेको कि त्यस्तो देखिन्छ। कहीँ न कहीँ चाहिँ के भन्दा अनि हामी पनि एनालाइसिस गर्ने, हामी काम गर्ने क्षेत्रमा जुन क्षेत्रमा काम गरिरहेछौँ, म लगायत सबैले चाहिँ के गर्छौँ भन्दा कन्भेन्सनल मेथडबाट त्यही तरिकाले यो भएन, यो हुनुपर्ने जुन हिसाबले एनालाइसिस गरिरहेछौँ त्यसले चाहिँ हामीलाई चाहिँ खासै चाहिँ डिपार्चर दिएको देखिन्न।
नदिने कारणहरू के हो त भन्दा हामी लामो समयदेखि हामी प्रोडक्सन बेस्ड होइन ट्रान्ज्याक्सन बेस्ड इकोनोमीमा चाहिँ हामी अगाडि बढिरहेछौँ। हाम्रा इन्भेस्टमेन्टहरू अघिको कुरा देखिहाल्यो, लोन लिन्छौँ तर कहाँ जान्छ, कतातिर फोकस गर्छौँ त्यसलाई हेर्ने रहेछौँ। अगाडिको चाहिँ अब अघि राष्ट्र ब्याङ्कको साथीले भन्नुभयो लगभग चाहिँ 100% अथवा अहिले चाहिँ हामी 110 पुगिसकेको थियो होइन, अहिले चाहिँ 92% चाहिँ जुन हामीले होइन क्रेडिट र जिडिपीको रेसियो छ त्यसका चाहिँ के हुन् भन्दा त्यसका कन्सिक्वेन्सेसहरू आइरहेछन्। अहिले एनपिएल चाहिँ क्रमशः बढ्दो छ। अहिले समस्या अघि चाहिँ मजाले भन्नुभयो, वास्तवमा त्यही नै होला, लगानी बढाउने होइन, अहिले चाहिँ हामी कलेक्सन गर्ने हो अथवा होइन रिटर्न चाहिँ खोज्ने हो। यहाँनिर चाहिँ अलिकता गाह्रो भइरहेछ। त्यही हो, इन्भेस्टमेन्ट र रिटर्नको रिलेसन चाहिँ हामीले स्ट्रङ इस्टाब्लिस गर्न सकेका छैनौँ। अगाडिका बर्डनहरू, अगाडिका भारहरू चाहिँ थिचिराखेको छ। हामीले कुनै टाइममा के गर्यौँ भन्दा आफ्नो क्यापासिटीभन्दा बढी चाहिँ युज गऱ्यौँ, कन्जम्सन गऱ्यौँ अथवा युटिलाइज गऱ्यौँ होला। हामीले के गर्न सकिन्छ, रिटर्न हुन्छ कि हुँदैन, त्यसबाट चाहिँ राइटली हामीले राइट ठाउँमा चाहिँ इन्भेस्ट गऱ्यौँ कि गरेनौँ भन्ने हिसाबले हेरेनौँ। हामीले इन्भेस्ट गर्नु पायो भने दुवै पक्षले, लिने पक्ष पनि दिने पक्ष पनि भनौँ, अथवा ब्याङ्किङ सेक्टरले पनि त्यति बेला अलिअलि चाहिँ कथा के आउँथ्यो भने बाटामा हिँड्नेले पनि आऊ आऊ मैले लोन दिन्छु, छैन डकुमेन्ट म बनाइदिन्छु नि भन्ने चलन चाहिँ थियो। त्यही हिसाबको कथा बनाइन्थ्यो। त्यही हिसाबले हामीले अहिले त्यसका इफेक्टहरू क्रमशः बढिरहेछन्। त्यो हुनाले हामीले के गरेका रहेछौँ भन्दा प्राइभेट सेक्टर हामी इफिसियन्ट हुन्छ भन्ने कुरामा पनि कहीँ न कहीँ हामी चुकिरहेछौँ। गभर्मेन्ट सेक्टर के गभर्मेन्ट सेक्टरमा पनि त्यस्तै छ। अहिलेको चाहिँ एग्रिकल्चरको चाहिँ होइन टार्गेटेड चाहिँ जुन 15% कुरा छ, मैले हिजो मात्रै हेर्दै थिएँ यसको के रहेछ त भनेर हेर्दा 2 वर्ष भयो हामीले त्यसको चाहिँ जुन सब्सिडी दिनुपर्ने हो दिन सकेका रहेनछौँ। त्यति मात्रै होइन, मेकानिजम कस्तो त भन्दा ब्याङ्किङ सेक्टरले जसलाई भेटाउँछ उसलाई चाहिँ ल यो लोन दिने हो भन्ने, ऊ आफै आउने भन्दा पनि उसैले फाइन्ड आउट गरेर दिने मेकानिजमले कसलाई हुन्छ त ब्याङ्किङ सेक्टरले कसलाई दिन्छ त, स्वभावतः जो जसलाई चिनिएको छ त्यही त्यहीलाई ल यो एग्रिकल्चर लोन छ लैजानुहोस्, मेकानिजम त त्यही हो नि आखिरी। त्यो हुनाले कहीँ न कहीँ हामी के गरिरहेछौँ भन्दा यो जुन इम्प्लिमेन्टेसन भनेका छौँ, प्रोभिजन राखेका छौँ, पर्फेक्टली राखेका छैनौँ, पर्फेक्टली गरिरहेको छैनौँ, त्यसलाई चाहिँ रिजल्ट पनि चाहिँ हामी तर रिजल्ट चाहिँ पर्फेक्ट खोज्छौँ। त्यहाँनिर कहीँ न कहीँ चाहिँ समस्याहरू देखियो। त्यो हुनाले कहीँ न कहीँ चाहिँ हामीले के त्यति मात्र होइन, अहिले चाहिँ भनौँ न हामीसित के देखियो भन्दा यतातिर चाहिँ हामीसित रिसोर्स प्रशस्त छ। रिसोर्स यो मानेमा कि चाहिँ हामी चाहिँ लिक्विडिटीको कुरा अथवा यही रिजर्भ, फरेन रिजर्भकै कारणले त्यो चाहिँ लिक्विडिटी बढिरहेछ। ती नजिकै रिसोर्स छ, एउटा कोठामा भनौँ एकातिर एउटा हाततिर अर्को हाततिर चाहिँ के छ भन्दाखेरि रिसोर्सको कमीले चाहिँ हामी समस्यामा परिरहेछौँ। मेकानिजम त्यहाँ बनाउन सकिरहेको छैनौँ। कहीँ न कहीँ मेकानिजम कस्तो छ भन्दा फिस्कल पोलिसी हो कि फिस्कल रुल्स, यो डिबेट गर्नुपर्ने बेला भयो। कहाँनिर चाहिँ हामीले त्यसलाई त्यो रिसोर्सलाई कसरी युटिलाइज गर्ने हो त, त्यसका कन्सिक्वेन्सेस हेर्नु पर्यो। कतिपय कुरामा चाहिँ हामीले फिस्कल रुललाई चाहिँ हाइलाइट गरेका छौँ। जुन बेला चाहिँ के हो भन्दा जहाँ क्राउडिङ आउट इफेक्टको चाहिँ सम्भावना थियो त्यो बेलामा चाहिँ फिस्कल रुलको चाहिँ इम्पोर्टेन्ट होला। जहाँ अहिले चाहिँ प्राइभेट सेक्टरले युटिलाइज गरेका छैन, रिसोर्स पनि युटिलाइज गरेका छैन, अनि त्यसपछि प्राइभेट सेक्टर धेरै इन्करेज पनि भएको छैन, त्यो बेलामा चाहिँ पब्लिक सेक्टर मोर चाहिँ एग्रेसिभ रूपमा आउनुपर्ने त्यहाँनिर ब्यारियर छ। कहीँ न कहीँ चाहिँ हामी कन्भेन्सनल तरिकाले चाहिँ सोचिरहेछौँ, बुझिरहेछौँ, देखिरहेछौँ। र संसारमा के पनि हो भने इन्भेस्टमेन्ट भनेको जसले पनि चाहिँ के जसले पनि प्राइभेट होस्, पब्लिक होस् अथवा चाहिँ पिपिपी होस्, दुवैले जसले पनि के गर्ने हो भन्दा लोनमै गर्ने हो इन्भेस्टमेन्ट भनेको। त्यो हिसाबले कहीँ न कहीँ हामीले चाहिँ न्यारेटिभ के बनाएको छौँ भने यो भयो यसरी गइरहेछ भने त्यो उनीहरूले इकोनोमीमा एउटा छुट्टै बहस चाहिएको छ अहिले, छुट्टै हिसाबले चाहिँ हुनसक्छ। त्यसलाई कसरी युटिलाइज गर्ने, कसरी जाने हो, कस्तो मेकानिजम बनाउने हो, कस्तो अथोरिटी चाहिने हो, त्यो बारेमा पनि छलफल सँगै सँगै जानुपर्छ। र त्यो हुनाले हामीले जुन हिसाबले अहिले एनालाइसिस गरेका छौँ, टुक्रै एनालाइसिस गर्छौँ, एउटा चाहिँ पक्षले मात्रै यो चाहिँ भयो भनेर डिमान्ड गर्छौँ अथवा स्टिमुलस प्याकेजको कुरा गर्छौँ, यसले काम गरेन। इन्टिग्रेटेड एप्रोचबाट हामी जानुपर्छ, सँगै चाहिँ बस्नुपर्छ। हुनसक्छ दुवै सेक्टरमा इनइफिसियन्सी देखिएपछि पब्लिक प्राइभेट मेरो भाषामा दुवै भन्छु, र पब्लिकलाई चाहिँ के हो भन्दा काम गर्न सक्दैन हो भने प्राइभेट पनि सँगै बसौँ, कहीँ न कहीँ मेकानिजम त्यसलाई बनाऊँ, त्यसपछि बल्ल इकोनोमी चाहिँ अलिकता चाहिँ अलि होइन इकोनोमी बुस्टिङ गर्नै पर्नेछ।
बुस्ट गर्नै पर्छ। यो बेलामा चाहिँ हाम्रो अब रामेश्वर सर हुनुहुन्छ, उहाँहरूको प्रतिवेदनले पनि काम गर्ला। यो पार्टमा चाहिँ जानुपर्छ भन्ने कुरो गभर्मेन्टभित्र पनि छलफल चाहिँ भएको छ, नभएको होइन। तर how to do के हो, कसरी गर्ने हो, र त्यति मात्र होइन, यी सवालहरू के हो त भन्दा एउटा गभर्मेन्टले मात्रै, प्राइभेट सेक्टरले मात्रै अथवा वान सेक्टरले मात्रै चाहिँ त्यसलाई ओके गो एहेड भन्ने कुरा पनि होइन। के हो भन्दा समग्र चाहिँ यो जुन इकोनोमीमा लागेको चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूको सबैको ल यसरी जाउँ भन्ने भयो भने इफिसियन्सी पनि जेनेरेट हुन्छ र त्यसलाई चाहिँ बुस्टिङ पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले चाहिँ बृहत रूपमा छलफल गरौँ, डिस्कोर्स गरौँ पहिला, त्यसपछि चाहिँ हामी मुभमेन्टमा जान्छौँ होला जस्तो लाग्छ। किनभने कन्भेन्सनल वेबाट हामी जान सक्दैनौँ। यो रिपिटेडली चाहिँ के हुने हो भन्दा यो समस्या आइराख्ने हो। यो चाहिँ के हो, समस्या दुवैतिरको छन्। जस्तै गभर्मेन्टमा पनि के हो भन्दा गभर्मेन्टसित हामीसित अब परियोजनाहरू अगाडिदेखि थुप्रिएर बसिरहेका छन्, हामी चाहिँ अगाडि बढाउन सकेका छैनौँ, कतिपय अवस्थामा पेमेन्ट दिन सकेका छैन, कतिपय अर्को समस्याहरू छन्, थप समस्याहरू भनेको इफिसियन्सीकै कुरा हो, टाइममा हामी डिसिजन गर्न सकिरहेको छैनौँ। यो कुरालाई पनि हामी सँगसँगै लैजानुपर्छ। यो चाहिँ लैजाँदा हामीलाई चाहिँ समस्या अहिलेको चाहिँ समग्रमा के समस्या हो भन्दा अगाडिका चाहिँ मतलब सञ्चित जुन प्रभावहरू छ अथवा अगाडि भएका चाहिँ केही न केही इनएफिसियन्सीको चाहिँ हामीले के गरिरहेछौँ, अहिले बिहोरिरहेछौँ सबै। यसलाई क्लिन अप गर्नुपर्छ, प्राइभेट सेक्टर पब्लिक सेक्टर दुवै सेक्टरमा। त्यसो भए के त एनपिसीले के गर्दैछ भन्ने क्वेसन आउँछ। एनपिसीले के गरिरहेछ भन्दा प्राइभेट जुन चाहिँ परियोजनाहरू छन् अगाडिदेखि चाहिँ बनिरहेका अथवा चाहिँ त्यो बर्डनको रूपमा रहिरहेका यिनीहरूलाई तिनवटा क्याटेगोरीमा चाहिँ हामीले डिभिजन गर्न खोजिरहेछौँ। र पहिलो चाहिँ के भन्दा गो हेड, यो चाहिँ यसले रिटर्न राम्रो दिन्छ। दोस्रो चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ युजफुल छ, let us keep in the project bank. अनि अर्को तेस्रो क्याटेगोरी के हो भन्दा let us think about this भनेर त्यो तिनवटा क्याटेगोरीमा के गर्दैछौँ, जसले गर्दा चाहिँ हामीलाई इन्भेस्टमेन्ट गर्न अथवा त्यसलाई अगाडि बढाउनलाई होइन सहयोग गर्छ होला। त्यो हिसाबले चाहिँ हामी क्याटेगोरी गर्दैछौँ एउटा पार्ट। दोस्रो चाहिँ एमटिएफ अथवा प्रायोरिटी सेटिङ अथवा यो प्रोसेसहरूमा चाहिँ हामी अगाडि बढेकै छौँ। 16 जनाको चाहिँ इम्प्लिमेन्टेसन प्लान चाहिँ त्यही हिसाबले डिजाइन गरेका छौँ। एसडिजी एलडिसीका चाहिँ कामहरू अगाडिहरू बढाइरहेछौँ, जुन हाम्रो युएनपिसीको रोल जति छ त्यसलाई चाहिँ फुल्ली युटिलाइज गरेर गरिरहेछौँ। साथसाथै अरू कुराहरू एक दुईवटा चाहिँ कुराहरू जुन चाहिँ के हो भन्दा इकोनोमीलाई अलिकता रुटबाट होइन अलि चाहिँ रुरल एरियाबाटै त्यहाँबाट पनि अलिकता चाहिँ हामी कहीँ न कहीँ चाहिँ हामी चेन्ज ल्याउन सकिन्छ होला भन्ने हिसाबले हामी अहिले समपूरक र विशेषको चाहिँ हामी कार्यविधि परिवर्तन गरेका छौँ। यसको अर्थ के मिनिङ हुन्छ भन्दा त्यो योभन्दा अगाडि कार्यविधिमा के थियो भने सरकारले 50% दिने र चाहिँ पालिकाहरू अथवा चाहिँ होइन जो चाहिँ प्रदेशहरूले 50% राख्नुपर्ने समपूरकमा व्यवस्था थियो। त्यसलाई चाहिँ हामीले चाहिँ टोटल्ली चेन्ज गरेका छौँ। कसरी चेन्ज गऱ्यौँ भन्दा पालिकाहरूको ऱ्याङ्किङ गरेका छौँ। ऱ्याङ्किङ भनेको जो चाहिँ अथवा अलिकता रिसोर्समा चाहिँ रिलेटिभली पुवर छन् र रिलेटिभली रिच छ, जो रिच छ उसले चाहिँ त्यो पर्सेन्टेजमा चाहिँ के गर्छ भन्दा बढिराख्छ, जो रिलेटिभली पुवर छ उसले चाहिँ के गर्छ गभर्मेन्ट नेसनल गभर्मेन्टबाट बढी रिसोर्स पाउँछ। त्यसले प्याराडाइम सिफ्ट गर्छ सिस्टममा। दुईवटा तरिकाले दुईवटा प्रिन्सिपल त हामीले अप्नाइरहेछौँ, एउटा चाहिँ इक्विटीको बेसमा, अर्को चाहिँ फिस्कल फेडरलिजममा। क्रमशः चाहिँ के हुन्छ भन्दा यो पालिकाहरू चाहिँ इन्डिपेन्डेन्ट बन्दै जान्छन्, जसले गर्दा पालिकाहरू आफैले चाहिँ के गर्न सक्ने भयो भन्दा इकोनोमीलाई अलिकता होइन चलायमान गराउन, बुस्टअप गर्नलाई चाहिँ यसले सपोर्ट गर्छ भन्ने छ। साथसाथै चाहिँ हामी यो विशेषकोमा पनि हामी चेन्ज गरिरहेछौँ। त्यसले गर्दा अलिकता विशेषमा पनि प्रायोरिटी चाहिँ हामी त्यो हिसाबले डिजाइन गरेका छौँ। Let us hope कहीँ न कहीँ त्यो रुटबाट पनि कहीँ न कहीँ इम्प्रुभमेन्ट आउला र इक्विटीमा चाहिँ हामी फोकस गरौँला। यो हिसाबले अगाडि गएका छौँ र जुन अगाडि भन्नुभयो हामीले चाहिँ यो योजना आयोगले यही कुरोमा चाहिँ अगाडि बढिरहेछ भन्ने कुरामा हामी सँगै छौँ र तपाईँहरूसित चाहिँ डिस्कोर्स गर्न पनि चाहन्छौँ। अर्को हिसाबले म एकाडेमिक चाहिँ सेक्टरबाट आएको हुनाले डिस्कोर्स, डिस्कसन र त्यही अनुसारको पोलिसी अगाडि बढियो भने सँगै जान सकिन्छ, एक्लै दौडेर कोही पनि सकिन्न भन्ने कुरामा हामी क्लियर छौँ। तर सँगै जानको लागि यो किसिमको फोरम, यो किसिमको चाहिँ जुन इन्ट्रेक्सन छ यो राम्रो छ र साथसाथै हामी तपाईँहरूसित छुट्टै पनि बस्छौँ, गरिरहन्छौँ र मलाई लाग्छ योजना आयोगले एकपटक चाहिँ यहाँहरूसित बसेर हामीले के के अफर छ त, हामीले प्लानिङ कमिसनले अथवा गभर्मेन्टले के के अफर दिइरहेछ त्यो कुराले चाहिँ सधैँ जस्तो माग राख्ने भन्दा पनि अफर दिने तरिकाले हामी डिस्कसन चलाएको थियौँ। यो डिस्कसन चाहिँ कन्टिन्यू हुनुपर्छ र पोलिसीमा चाहिँ कहीँ न कहीँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छौँ। र हामी अर्थ मन्त्रालय, उद्योग मन्त्रालय अथवा चाहिँ हामी योजना आयोग अथवा अरू मन्त्रालयसित क्लोजली काम गरिरहेछौँ। यो हुनाले हजुरहरूसित पनि क्लोजली काम गर्न चाहन्छौँ र यसमा चाहिँ कहीँ न कहीँ चाहिँ जोइन्टली एउटा सिङ्गल चाहिँ सेक्टर होइन, कुनै एउटा चाहिँ क्षेत्रले मात्रै काम गरेर हुँदैन, यसमा चाहिँ इन्टिग्रेटेड एप्रोचबाट जानुपर्छ भन्नेमा क्लियर छौँ। त्यसको लागि यहाँहरूको सपोर्ट, यहाँको सहयोग र हामी सँगै जाउँ भन्ने कुरा राख्न चाहन्छु र सिबिफिनको यो पाँचौँ साधारण सभा सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू। अब यो मन्तव्यको क्रममा अब हामी सबैले अहिले आश गरिएको, सबैले पर्खेर बसेको अब के हुन्छ, कसो हुन्छ, कसरी अर्थक्षेत्र, आर्थिक क्षेत्र कसरी बढ्छ भन्ने सबैले हामीले आश भरोस गरेर बसिराखेका उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगका संयोजक श्री रामेश्वर खनालज्यूलाई म अनुरोध गर्दछु।
योजना आयोगले चाहिँ ल 2100मा हामी केही न केही लक्ष्य लिएर बसेका छौँ। डेफिनेटली योजना आयोगले केही न केही काम गर्न खोजिरहेछ यो सन्दर्भमा। तर एक दुईवटा केसहरू यहाँ चाहिँ अहिलेको चाहिँ विशेष प्रेजेन्टेसन थियो, त्योभन्दा अलिकता फरक ढङ्गबाट मैले हेर्न चाहेँ। अहिले इकोनोमी कस्तो छ त भन्ने कुरामा चाहिँ अलिकता एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। इकोनोमीमा सामान्यतया हामी पटक पटक भनिराख्ने इन्ट्रेस्ट रेट बढी भयो, त्यो भएर लोन गएन अथवा हामीले कर्जा विस्तार गर्न सकेनौँ, इकोनोमी चलाउनु भएन। अहिले इन्ट्रेस्ट रेट कम छ, तर पनि फेरि के छ त भन्दा यतातिर हामीसित चाहिँ लिक्विडिटी आइछ, त्यसपछि रिजर्भ पनि बढी छ। त्यति मात्रै होइन, हामी चाहिँ रेमिटेन्सको चाहिँ होइन इन्कम पनि बढिरहेकै छन्। अर्कोतिर चाहिँ हामी इन्फ्लेसन चाहिँ खासै चाहिँ मोडरेट लेभलमै देखिन्छ। इकोनोमिक ग्रोथ चाहिँ लगभग 5.5% अथवा 5.5%को हाराहारीमा हुन्छ भन्ने आशा पनि गरिरहेछौँ। यता बाह्य क्षेत्र चाहिँ स्ट्रङ छ, स्टेबिलिटी पनि देखिन्छ, तर भित्रभित्र कता कता के नमिलेको, के नदेखिएको, कता मुभमेन्ट नभएको, कतै चाहिँ जाम भएर बसिरहेको कि त्यस्तो देखिन्छ। कहीँ न कहीँ चाहिँ के भन्दा अनि हामी पनि एनालाइसिस गर्ने, हामी काम गर्ने क्षेत्रमा जुन क्षेत्रमा काम गरिरहेछौँ, म लगायत सबैले चाहिँ के गर्छौँ भन्दा कन्भेन्सनल मेथडबाट त्यही तरिकाले यो भएन, यो हुनुपर्ने जुन हिसाबले एनालाइसिस गरिरहेछौँ त्यसले चाहिँ हामीलाई चाहिँ खासै चाहिँ डिपार्चर दिएको देखिन्न। नदिने कारणहरू के हो त भन्दा हामी लामो समयदेखि हामी प्रोडक्सन बेस्ड होइन ट्रान्ज्याक्सन बेस्ड इकोनोमीमा चाहिँ हामी अगाडि बढिरहेछौँ। हाम्रा इन्भेस्टमेन्टहरू अघिको कुरा देखिहाल्यो, लोन लिन्छौँ तर कहाँ जान्छ, कतातिर फोकस गर्छौँ त्यसलाई हेर्ने रहेछौँ। अगाडिको चाहिँ अब अघि राष्ट्र ब्याङ्कको साथीले भन्नुभयो लगभग चाहिँ 100% अथवा अहिले चाहिँ हामी 110 पुगिसकेको थियो होइन, अहिले चाहिँ 92% चाहिँ जुन हामीले होइन क्रेडिट र जिडिपीको रेसियो छ त्यसका चाहिँ के हुन् भन्दा त्यसका कन्सिक्वेन्सेसहरू आइरहेछन्। अहिले एनपिएल चाहिँ क्रमशः बढ्दो छ। अहिले समस्या अघि चाहिँ मजाले भन्नुभयो, वास्तवमा त्यही नै होला, लगानी बढाउने होइन, अहिले चाहिँ हामी कलेक्सन गर्ने हो अथवा होइन रिटर्न चाहिँ खोज्ने हो। यहाँनिर चाहिँ अलिकता गाह्रो भइरहेछ। त्यही हो, इन्भेस्टमेन्ट र रिटर्नको रिलेसन चाहिँ हामीले स्ट्रङ इस्टाब्लिस गर्न सकेका छैनौँ। अगाडिका बर्डनहरू, अगाडिका भारहरू चाहिँ थिचिराखेको छ। हामीले कुनै टाइममा के गर्यौँ भन्दा आफ्नो क्यापासिटीभन्दा बढी चाहिँ युज गऱ्यौँ, कन्जम्सन गऱ्यौँ अथवा युटिलाइज गऱ्यौँ होला। हामीले के गर्न सकिन्छ, रिटर्न हुन्छ कि हुँदैन, त्यसबाट चाहिँ राइटली हामीले राइट ठाउँमा चाहिँ इन्भेस्ट गऱ्यौँ कि गरेनौँ भन्ने हिसाबले हेरेनौँ। हामीले इन्भेस्ट गर्नु पायो भने दुवै पक्षले, लिने पक्ष पनि दिने पक्ष पनि भनौँ, अथवा ब्याङ्किङ सेक्टरले पनि त्यति बेला अलिअलि चाहिँ कथा के आउँथ्यो भने बाटामा हिँड्नेले पनि आऊ आऊ मैले लोन दिन्छु, छैन डकुमेन्ट म बनाइदिन्छु नि भन्ने चलन चाहिँ थियो। त्यही हिसाबको कथा बनाइन्थ्यो। त्यही हिसाबले हामीले अहिले त्यसका इफेक्टहरू क्रमशः बढिरहेछन्। त्यो हुनाले हामीले के गरेका रहेछौँ भन्दा प्राइभेट सेक्टर हामी इफिसियन्ट हुन्छ भन्ने कुरामा पनि कहीँ न कहीँ हामी चुकिरहेछौँ।
गभर्मेन्ट सेक्टर के गभर्मेन्ट सेक्टरमा पनि त्यस्तै छ। अहिलेको चाहिँ एग्रिकल्चरको चाहिँ हैन टार्गेटेड चाहिँ जुन 15% को कुरा छ, मैले हिजो मात्रै हेर्दै थिएँ यसको के रहेछ त भनेर हेर्दा 2 वर्ष भयो हामीले त्यसको चाहिँ जुन सब्सिडी दिनुपर्ने हो दिन सकेका रहेनछौँ। त्यति मात्र होइन, मेकानिजम कस्तो त भन्दा ब्याङ्किङ सेक्टरले जसलाई भेटाउँछ उसलाई चाहिँ ल यो लोन दिने हो भन्ने, ऊ आफै आउने भन्दा पनि उसैले फाइन्ड आउट गरेर दिने मेकानिजमले कसलाई हुन्छ त ब्याङ्किङ सेक्टरले कसलाई दिन्छ त, स्वभावतः जो जसलाई चिनिया छ त्यही त्यहीलाई ल यो एग्रिकल्चर लोन छ लैजानुहोस्। मेकानिजम त त्यही हो नि आखिरी। त्यो हुनाले कहीँ न कहीँ हामी के गरिरहेछौँ भन्दा यो जुन इम्प्लिमेन्टेसन भनेका छौँ, प्रोभिजन राखेका छौँ, पर्फेक्टली राखेका छैनौँ, पर्फेक्टली गरिरहेको छैनौँ, त्यसलाई चाहिँ रिजल्ट पनि चाहिँ हामी तर रिजल्ट चाहिँ पर्फेक्ट खोज्छौँ। त्यहाँनिर कहीँ न कहीँ चाहिँ समस्याहरू देखियो। त्यो हुनाले कहीँ न कहीँ चाहिँ हामीले के त्यति मात्र होइन, अहिले चाहिँ भनौँ न हामीसित के देखियो भन्दा यतातिर चाहिँ हामीसित रिसोर्स प्रशस्त छ। रिसोर्स यो मानेमा कि चाहिँ हामी चाहिँ लिक्विडिटीको कुरा अथवा यही रिजर्भ फरेन रिजर्भकै कारणले त्यो चाहिँ लिक्विडिटी बढिरहेछ। ती नजिकै रिसोर्स छ, एउटा कोठामा भनौँ एकातिर एउटा हाततिर अर्को हाततिर चाहिँ के छ भन्दाखेरि रिसोर्सको कमीले चाहिँ हामी समस्यामा परिरहेछौँ। मेकानिजम त्यहाँ बनाउन सकिरहेको छैनौँ। कहीँ न कहीँ मेकानिजम कस्तो छ भन्दा फिस्कल पोलिसी हो कि फिस्कल रुल्स, यो डिबेट गर्नुपर्ने बेला भयो। कहाँनिर चाहिँ हामीले त्यसलाई त्यो रिसोर्सलाई कसरी युटिलाइज गर्ने हो त, त्यसका कन्सिक्वेन्सेस हेर्नु पर्यो। कतिपय कुरामा चाहिँ हामीले फिस्कल रुललाई चाहिँ हाइलाइट गरेका छौँ। जुन बेला चाहिँ के हो भन्दा जहाँ क्राउडिङ आउट इफेक्टको चाहिँ सम्भावना थियो त्यो बेलामा चाहिँ फिस्कल रुलको चाहिँ इम्पोर्टेन्ट होला। जहाँ अहिले चाहिँ प्राइभेट सेक्टरले युटिलाइज गरेका छैन, रिसोर्स पनि युटिलाइज गरेका छैन, अनि त्यसपछि प्राइभेट सेक्टर धेरै इन्करेज पनि भएको छैन, त्यो बेलामा चाहिँ पब्लिक सेक्टर मोर चाहिँ एग्रेसिभ रूपमा आउनुपर्ने, त्यहाँनिर ब्यारियर छ। कहीँ न कहीँ चाहिँ हामी कन्भेन्सनल तरिकाले चाहिँ सोचिरहेछौँ, बुझिरहेछौँ, देखिरहेछौँ। र संसारमा के पनि हो भने इन्भेस्टमेन्ट भनेको जसले पनि चाहिँ के जसले पनि प्राइभेट होस्, पब्लिक होस् अथवा चाहिँ पिपिपी होस्, दुवैले जसले पनि के गर्ने हो भन्दा लोनमै गर्ने हो इन्भेस्टमेन्ट भनेको। त्यो हिसाबले कहीँ न कहीँ हामीले चाहिँ न्यारेटिभ के बनाएको छौँ भने यो भयो यसरी गइरहेछ भने त्यो उनीहरूले इकोनोमीमा एउटा छुट्टै बहस चाहिएको छ अहिले, छुट्टै हिसाबले चाहिँ हुनसक्छ। त्यसलाई कसरी युटिलाइज गर्ने, कसरी जाने हो, कस्तो मेकानिजम बनाउने हो, कस्तो अथोरिटी चाहिने हो, त्यो बारेमा पनि छलफल सँगै सँगै जानुपर्छ। र त्यो हुनाले हामीले जुन हिसाबले अहिले एनालाइसिस गरेका छौँ, टुक्रा एनालाइसिस गर्छौँ, एउटा चाहिँ पक्षले मात्रै यो चाहिँ भयो भनेर डिमान्ड गर्छौँ अथवा स्टिमुलस प्याकेजको कुरा गर्छौँ, यसले काम गरेन। इन्टिग्रेटेड एप्रोचबाट हामी जानुपर्छ, सँगै चाहिँ बस्नुपर्छ। हुनसक्छ दुवै सेक्टरमा इनइफिसियन्सी देखिएपछि पब्लिक प्राइभेट मेरो भाषामा दुवै भन्छु, र पब्लिकलाई चाहिँ के हो भन्दा काम गर्न सक्दैन हो भने प्राइभेट पनि सँगै बसौँ, कहीँ न कहीँ मेकानिजम त्यसलाई बनाऊँ, त्यसपछि बल्ल इकोनोमी चाहिँ अलिकता चाहिँ अलि होइन इकोनोमी बुस्टिङ गर्नै पर्नेछ, बुस्ट गर्नै पर्छ। यो बेलामा चाहिँ हाम्रो अब रामेश्वर सर हुनुहुन्छ, उहाँहरूको प्रतिवेदनले पनि काम गर्ला। यो पार्टमा चाहिँ जानुपर्छ भन्ने कुरो गभर्मेन्टभित्र पनि छलफल चाहिँ भएको छ, नभएको होइन, तर how to do के हो, कसरी गर्ने हो। र त्यति मात्र होइन, यी सवालहरू के हो त भन्दा एउटा गभर्मेन्टले मात्रै, प्राइभेट सेक्टरले मात्रै अथवा वान सेक्टरले मात्रै चाहिँ त्यसलाई ओके गो एहेड भन्ने कुरा पनि होइन। के हो भन्दा समग्र चाहिँ यो जुन इकोनोमीमा लागेको चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूको सबैको ल यसरी जाउँ भन्ने भयो भने इफिसियन्सी पनि जेनेरेट हुन्छ र त्यसलाई चाहिँ बुस्टिङ पनि गर्न सकिन्छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले चाहिँ बृहत रूपमा छलफल गरौँ, डिस्कोर्स गरौँ पहिला, त्यसपछि चाहिँ हामी मुभमेन्टमा जान्छौँ होला जस्तो लाग्छ। किनभने कन्भेन्सनल वेबाट हामी जान सक्दैनौँ। यो रिपिटेडली चाहिँ के हुने हो भन्दा यो समस्या आइराख्ने हो। यो चाहिँ के हो, समस्या दुवैतिरको छन्। जस्तै गभर्मेन्टमा पनि के हो भन्दा गभर्मेन्टसित हामीसित अब परियोजनाहरू अगाडिदेखि थुप्रिएर बसिरहेछन्, हामी चाहिँ अगाडि बढाउन सकेका छैनौँ, कतिपय अवस्थामा पेमेन्ट दिन सकेका छैन, कतिपय अर्को समस्याहरू छन्, थप समस्याहरू भनेको इफिसियन्सीकै कुरा हो, टाइममा हामी डिसिजन गर्न सकिरहेको छैनौँ। यो कुरालाई पनि हामी सँगसँगै लैजानुपर्छ। यो चाहिँ लैजाँदा हामीलाई चाहिँ समस्या अहिलेको चाहिँ समग्रमा के समस्या हो भन्दा अगाडिका चाहिँ मतलब सञ्चित जुन प्रभावहरू छ अथवा अगाडि भएका चाहिँ केही न केही इनइफिसियन्सीको चाहिँ हामीले के गरिरहेछौँ अहिले बिहोरिरहेछौँ सबै। यसलाई क्लिन अप गर्नुपर्छ, प्राइभेट सेक्टर पब्लिक सेक्टर दुवै सेक्टरमा। त्यसो भए के त एनपिसीले के गर्दैछ भन्ने क्वेसन आउँछ। एनपिसीले के गरिरहेछ भन्दा प्राइभेट जुन चाहिँ परियोजनाहरू छन् अगाडिदेखि चाहिँ बनिरहेका अथवा चाहिँ त्यो बर्डनको रूपमा रहिरहेका यिनीहरूलाई तिनवटा क्याटेगोरीमा चाहिँ हामीले डिभिजन गर्न खोजिरहेछौँ। र पहिलो चाहिँ के भन्दा गो हेड, यो चाहिँ यसले रिटर्न राम्रो दिन्छ। दोस्रो चाहिँ के हो भन्दाखेरिमा यो चाहिँ युजफुल छ, let us keep in the project bank. अनि अर्को तेस्रो क्याटेगोरी के हो भन्दा let us think about this भनेर त्यो तिनवटा क्याटेगोरीमा के गर्दैछौँ, जसले गर्दा चाहिँ हामीलाई इन्भेस्टमेन्ट गर्न अथवा त्यसलाई अगाडि बढाउनलाई होइन सहयोग गर्छ होला। त्यो हिसाबले चाहिँ हामी क्याटेगोरी गर्दैछौँ एउटा पार्ट। दोस्रो चाहिँ एमटिएफ अथवा प्रायोरिटी सेटिङ अथवा यो प्रोसेसहरूमा चाहिँ हामी अगाडि बढेकै छौँ। 16 जनाको चाहिँ इम्प्लिमेन्टेसन प्लान चाहिँ त्यही हिसाबले डिजाइन गरेका छौँ। एसडिजी एलडिसीका चाहिँ कामहरू अगाडिहरू बढाइरहेछौँ, जुन हाम्रो युएनपिसीको रोल जति छ त्यसलाई चाहिँ फुल्ली युटिलाइज गरेर गरिरहेछौँ। साथसाथै अरू कुराहरू एक दुईवटा चाहिँ कुराहरू जुन चाहिँ के हो भन्दा इकोनोमीलाई अलिकता रुटबाट होइन अलि चाहिँ रुरल एरियाबाटै त्यहाँबाट पनि अलिकता चाहिँ हामी कहीँ न कहीँ चाहिँ हामी चेन्ज ल्याउन सकिन्छ होला भन्ने हिसाबले हामी अहिले समपूरक र विशेषको चाहिँ हामी कार्यविधि परिवर्तन गरेका छौँ। यसको अर्थ के मिनिङ हुन्छ भन्दा त्यो योभन्दा अगाडि कार्यविधिमा के थियो भने सरकारले 50% दिने र चाहिँ पालिकाहरू अथवा चाहिँ होइन जो चाहिँ प्रदेशहरूले 50% राख्नुपर्ने समपूरकमा व्यवस्था थियो, त्यसलाई चाहिँ हामीले चाहिँ टोटल्ली चेन्ज गरेका छौँ। कसरी चेन्ज गऱ्यौँ भन्दा पालिकाहरूको ऱ्याङ्किङ गरेका छौँ। ऱ्याङ्किङ भनेको जो चाहिँ अथवा अलिकता रिसोर्समा चाहिँ रिलेटिभली पुवर छन् र रिलेटिभली रिच छ, जो रिच छ उसले चाहिँ त्यो पर्सेन्टेजमा चाहिँ के गर्छ भन्दा बढिराख्छ, जो रिलेटिभली पुवर छ उसले चाहिँ के गर्छ गभर्मेन्ट नेसनल गभर्मेन्टबाट बढी रिसोर्स पाउँछ। त्यसले प्याराडाइम सिफ्ट गर्छ सिस्टममा। दुईवटा तरिकाले दुईवटा प्रिन्सिपल त हामीले अप्नाइरहेछौँ, एउटा चाहिँ इक्विटीको बेसमा, अर्को चाहिँ फिस्कल फेडरलिजममा। क्रमशः चाहिँ के हुन्छ भन्दा यो पालिकाहरू चाहिँ इन्डिपेन्डेन्ट बन्दै जान्छन्, जसले गर्दा पालिकाहरू आफैले चाहिँ के गर्न सक्ने भयो भन्दा इकोनोमीलाई अलिकता होइन चलायमान गराउन, बुस्टअप गर्नलाई चाहिँ यसले सपोर्ट गर्छ भन्ने छ। साथसाथै चाहिँ हामी यो विशेषकोमा पनि हामी चेन्ज गरिरहेछौँ, त्यसले गर्दा अलिकता विशेषमा पनि प्रायोरिटी चाहिँ हामी त्यो हिसाबले डिजाइन गरेका छौँ। Let us hope कहीँ न कहीँ त्यो रुटबाट पनि कहीँ न कहीँ इम्प्रुभमेन्ट आउला र इक्विटीमा चाहिँ हामी फोकस गरौँला। यो हिसाबले अगाडि गएका छौँ र जुन अगाडि भन्नुभयो हामीले चाहिँ यो योजना आयोगले यही कुरोमा चाहिँ अगाडि बढिरहेछ भन्ने कुरामा हामी सँगै छौँ र तपाईँहरूसित चाहिँ डिस्कोर्स गर्न पनि चाहन्छौँ। अर्को हिसाबले म एकाडेमिक चाहिँ सेक्टरबाट आएको हुनाले डिस्कोर्स, डिस्कसन र त्यही अनुसारको पोलिसी अगाडि बढियो भने सँगै जान सकिन्छ, एक्लै दौडेर कोही पनि सकिन्न भन्ने कुरामा हामी क्लियर छौँ। तर सँगै जानको लागि यो किसिमको फोरम, यो किसिमको चाहिँ जुन इन्ट्रेक्सन छ यो राम्रो छ र साथसाथै हामी तपाईँहरूसित छुट्टै पनि बस्छौँ, गरिरहन्छौँ। र मलाई लाग्छ योजना आयोगले एकपटक चाहिँ यहाँहरूसित बसेर हामीले के के अफर छ त हामीले प्लानिङ कमिसनले अथवा गभर्मेन्टले के के अफर दिइरहेछ त्यो कुराले चाहिँ सधैँ जस्तो माग राख्ने भन्दा पनि अफर दिने तरिकाले हामी डिस्कसन चलाएको थियौँ। यो डिस्कसन चाहिँ कन्टिन्यू हुनुपर्छ र पोलिसीमा चाहिँ कहीँ न कहीँ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छौँ। र हामी अर्थ मन्त्रालय, उद्योग मन्त्रालय अथवा चाहिँ हामी योजना आयोग अथवा अरू मन्त्रालयसित क्लोजली काम गरिरहेछौँ। यो हुनाले हजुरहरूसित पनि क्लोजली काम गर्न चाहन्छौँ र यसमा चाहिँ कहीँ न कहीँ चाहिँ जोइन्टली एउटा सिङ्गल चाहिँ सेक्टर होइन, कुनै एउटा चाहिँ क्षेत्रले मात्रै काम गरेर हुँदैन, यसमा चाहिँ इन्टिग्रेटेड एप्रोचबाट जानुपर्छ भन्नेमा क्लियर छौँ। त्यसको लागि यहाँहरूको सपोर्ट, यहाँको सहयोग र हामी सँगै जाउँ भन्ने कुरा राख्न चाहन्छु र सिबिफिनको यो पाँचौँ साधारण सभा सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू। अब यो मन्तव्यको क्रममा अब हामी सबैले अहिले आश गरिएको, सबैले पर्खेर बसेको अब के हुन्छ, कसो हुन्छ, कसरी अर्थक्षेत्र, आर्थिक क्षेत्र कसरी बढ्छ भन्ने सबैले हामीले आश भरोस गरेर बसिराखेका उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगका संयोजक श्री रामेश्वर खनालज्यूलाई म।